आज म हजुरहरूसँग दशैँ स्पेसल रेसिपी पार्ट 1 मा एकदमै बेस्ट मटन करीको रेसिपी सेयर गर्न जाँदैछु। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ कति दामी बनेर तयार भएको छ मटन करी। यदि हजुरहरूले एकचोटि यो तरिकाबाट मटन करी बनाएर खानुहुन्छ भने साथीहरू बिलिभ मी, हजुरहरूले त बाँकी सबै तरिका बिर्सिनुहुन्छ। यति गजबको बनेर तयार हुन्छ, साथै बनाउन पनि धेरै नै सजिलो छ। सो आजको यो रेसिपी एकदमै स्वादिलो छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै रेसिपी राम्रो लागेमा भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो अलिकति पनि ढिला नगरिकन दशैँ स्पेसल पार्ट 1 को लागि एकदमै बेस्ट मटन करीको रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Sahi's food corner. So Dashain special आजको एकदमै बेस्ट मटन करी बनाउनको लागि यहाँ मैले आधी किलो जति मटनलाई राम्ररी धोएर राखेकी छु। अब हामीले यसलाई म्यारिनेट गर्नेछौँ, जसका लागि यहाँ मैले 2 टेबल स्पुन जति अदुवा लसुनको पेस्टलाई मटनमा राख्दैछु। साथै म यसमा 4वटा जति ल्वाङ र 2वटा हरियो इलायची राख्दैछु। एकदमै मिठो फ्लेभर आउँछ मटन करीमा। यो सँगसँगै एउटा ठुलो साइजको प्याजलाई मैले यसरी मसिनो पारी काटेर राख्दैछु। अब म यसमा आधी चम्चा जति बेसार राख्दैछु। अब सबैलाई हातको सहायताले राम्ररी मिक्स गरिहाल्छौँ। साथीहरू यसरी बनाएको मटन करी यति गजबको बनेर तयार हुन्छ नि साथीहरू, हजुरहरूले एकचोटि यो तरिकाबाट मटन करी बनाएर पक्कै पनि ट्राई गर्नुहोला। यहाँ अब मटन एकदमै राम्ररी म्यारिनेट भइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। साथीहरू मटन किन्दाखेरि मार्केटबाट 1-2 पिस कम्तीमा यस्तो बोसो पक्कै पनि लिनुहोला, यसले मटन एकदमै मिठो बनेर तयार हुन्छ। अब छोपेर 15 मिनटको लागि यसलाई रेस्टमा राखिदिन्छौँ। यहाँ मटनलाई छोपेर राखेको एटलिस्ट मलाई 15 मिनट जति भइसकेको छ। अब एकदमै मजाले यो सेट भइसकेको छ। सो पकाउन अब हामीले सुरु गरिहालौँ। यहाँ मैले ग्यासमाथि एउटा कढाई लिएकी छु। म प्रायः जसो मटन करी कुकरमा नै बनाउने गर्दछु, तर म आज कढाईमा बनाएर देखाउँदैछु, किनभने कढाईमा बनेको मटन करी र कुकरमा बनेको मटन करीको स्वाद त एकदमै डिफ्रेन्ट हुन्छ। कुकरभन्दा त साथीहरू कढाईमा बनेको मटन करीको स्वाद त वर्ल्डको बेस्ट हुन्छ साथीहरू। अब यतिको तोरीको तेल राखेर मैले तताइसकेकी छु। हजुरहरूले आवश्यकता अनुसार तोरीको तेल राख्नुहोला अथवा रिफाइन्ड ओइल पनि लिन सक्नुहुन्छ। तेल तातिसकेपछि मैले यसमा आधी चम्चा जिरा र आधी चम्चाभन्दा थोरै कम कालो मरिच र आफूले घरमा भएको जे पनि ड्राई गरम मसलाहरू छ त्यो यहाँ राखेर फुराउन सक्नुहुन्छ। त्यसपछि मैले यसमा 2वटा सुकेको रातो खुर्सानी राख्दैछु। साथै मैले यहाँ 15-20वटा जति बोक्रा फालेको लसुन राख्दैछु, एकदमै मिठो फ्लेभर आउँछ। यो सँगसँगै 2वटा मैले यहाँ तेजपत्ता पनि राखेँ। अब हाई फ्लेममा सबै मसलाहरूलाई एकैछिन रातो हुने गरी फ्राई गरिहाल्छौँ। सो अब कढाईमा राखेको गरम मसलाहरू यतिको रातो रातो हुने गरी फ्राई गरिसकेपछि मैले यसमा 3वटा ठुलो साइजको प्याजलाई यसरी मसिनो पारी काटेर राख्दैछु। मटन करी बनाउँदाखेरि जहिले पनि प्याजको मात्रा अलिकति धेरै नै लिनुहोला, किनभने यसको ग्रेभी एकदमै मिठो हुन्छ। यो सँगसँगै मैले 2वटा हरियो खुर्सानीलाई यसरी बिचबाट दुई दुई टुक्रा काटेर राख्दैछु, एकदमै मिठो फ्लेभर आउँछ। अब सबैले एकचोटि राम्ररी मिक्स गरिहाल्छौँ। अब म यसमा 1 सानो चम्चा जति नुन राख्दैछु। यसरी प्याजमा सुरुमै नुन राखेर फ्राई गर्दा के हुन्छ भने साथीहरू प्याज एकदमै मजाले सफ्ट भएर आउँछ, साथै एकदमै छिटो फ्राई पनि हुन्छ। यहाँ मटन करीमा पर्न जाने नुन जतिबाट मैले आधी जति अहिले राखेकी छु र आधीमा पछि राख्नेछु। सो नुन राखेर सबैले राम्ररी मिक्स गरेर हामीले यसलाई छोपेर एकदमै मजाले रातो हुने गरी पकाउँछौँ। यहाँ प्याजलाई खोल्दै ढाक्दै फ्राई गर्दै गरेको मलाई लगभग 5 मिनट जति भइसकेको छ। प्याजमा सुरुमै नुन राखेर फ्राई गर्दा हजुरहरूले हेर्न सक्नुहुनेछ प्याज कति मजाले सफ्ट भइसकेको छ, साथै यो फ्राई पनि एकदमै छिटो हुन्छ। प्याज अब यतिको रातो रातो हुने गरी फ्राई भइसकेपछि हामीले जम्मै मेरिनेट गरेका मटनलाई यसमा एड गरिहाल्छौँ। मटन राखिसकेपछि यहाँ मैले एउटा ठुलो साइजको टमाटरलाई यसरी रफली चप गरेर राख्दैछु। यो सँगसँगै मैले यसमा केही मसिनो पारी काटेको धनियाँको पत्ता पनि राख्दैछु। अब सबैलाई राम्ररी मिक्स गरिहाल्छौँ र हाई फ्लेममा साथीहरू यसलाई छोपेर हामीले एकदमै मजाले कम्तीमा 5 देखि 6 मिनटको लागि छोप्दै खोल्दै फ्राई गर्छौँ। साथीहरू कढाईमा मटन बनाउँदा अलिकति धेरै समय लाग्छ कुकरमा बनाएको भन्दा। एटलिस्ट हामीलाई यो मटन करी बनाउँदा आधी घन्टादेखि 45 मिनट जति लाग्न सक्छ। यदि केही मिठो खानेकुरा खानु छ भने अलिकति त टाइम दिनै पर्छ। सो अब सबैले राम्ररी मिक्स गरेर छोपेर हामीले यसलाई 5-6 मिनटको लागि फ्राई गर्छौँ।
यहाँ मटनलाई हाई फ्लेममा फ्राई गर्दै गरेको लगभग 5 मिनट जति भइसकेको छ। मटन अब हजुरहरूले हेर्न सक्नुहुनेछ एकदमै मजाले फ्राई भइसकेको छ। अब म यसमा आधी चम्चा जति फ्रेसली क्रस गरेको कालो मरिच, आधी चम्चा जति जिरा पाउडर, एकदमै थोरै बेसार राख्दैछु किनभने मेरिनेसनमा पनि बेसार राखेका थियौँ। त्यसै गरी 1 चम्चा धनियाँ पाउडर, आधी चम्चा रातो धुलो खुर्सानी, आधी चम्चा काश्मीरी रेड चिली पाउडर, एकदमै मिठो कलर आउँछ। त्यसै गरी 1.5 चम्चा जति मिट मसला राख्दैछु। यो बीएमसी को मिट मसला युज गर्दैछु। यो राखेपछि त छुट्टै गरम मसलाको आवश्यकता नै पर्दैन। त्यसै गरी हामीले स्वाद अनुसार नुन पनि राखिहाल्छौँ। सो अब सबै मसलालाई मटनमा एकदमै राम्ररी मिक्स हुने गरी एकचोटि चलाइहाल्छौँ। मटन अब राम्ररी मिक्स भइसकेपछि यहाँ म लगभग आधी गिलास जति पानी राख्दैछु। मटनलाई यहाँ सफ्ट गर्नको लागि पानी त चाहिन्छ नै। कढाईमा बनाउँदाखेरि साथीहरू अलिकति धेरै टाइम लाग्छ, सो नआतिकन हामीले यसमा बेला बेलामा थोरै थोरै पानी राख्दै मिडियम फ्लेममा छोप्दै खोल्दै बेला बेलामा चलाउँदै हामीले यसलाई एकदमै मजाले फ्राई गर्नुपर्ने हुन्छ। यहाँ मलाई मटनमा थोरै थोरै पानी थप्दै मिडियम फ्लेममा फ्राई गर्दै गरेको लगभग 15 मिनट जति भइसकेको छ। साथीहरू हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ मटनमा कति मिठो कलर आइसकेको छ। साथै मैले यहाँ चेक गरिसकेकी थिएँ, मटन पनि एकदमै राम्ररी सफ्ट भइसकेको छ र मसलाहरू पनि एकदमै राम्ररी फ्राई भइसकेको छ। अब हामीले के गर्छौँ भने हाई फ्लेममा आगोलाई ठुलो गरेर हामीले मटनलाई एकदमै मजाले 5-6 मिनट जति अझ सुक्खा हुने गरी भुट्छौँ, जसले के हुन्छ भने त्यसपछि हामीले मटनमा जुन झोल लगाउँछौँ नि त्यो झोलको कलर पनि एकदमै मिठो आउँछ, साथै यसको स्वाद पनि एकदमै मिठो हुन्छ। सो हाई फ्लेममा यसलाई हामीले 5 मिनट जति अझ भुट्नुपर्ने हुन्छ। यहाँ अब हजुरहरूले हेर्न सक्नुहुनेछ मटन एकदमै राम्ररी फ्राई भइसकेको छ। अब हामीले यसमा आवश्यकता अनुसार झोल लगाइहाल्छौँ। झोल लगाउने बेलामा ख्याल राख्नुहोला, पानी हाम्रो एकदमै मजाले तातो हुनुपर्छ, चिसो पानीको युज नगर्नुहोला। र झोल लगाइसकेपछि एकचोटि सबैलाई राम्ररी मिक्स गरेर माथिबाट थोरै काटेको धनियाँको पत्ता राखेर एकचोटि राम्ररी मिक्स गरेर हामीले यसलाई छोपेर 2-3 मिनटको लागि हाई फ्लेममा अझ पकाउँछौँ। सो फाइनली यहाँ हाम्रो एकदमै दामी मटन करी बनेर तयार भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ कति गजबको मटन करी बनेर तयार भएको छ। साथीहरू यसरी कडाईमा बनाउँदाखेरि मटन करी अलिकति टाइम टेकिङ त हुन्छ, तर कुकरमा बनाएको मटन करी भन्दा साथीहरू बिलिभ मी कडाईमा बनाएको मटन करीको स्वाद एकदमै डिफ्रेन्ट हुन्छ, साथै खानामा पनि एकदमै मिठो हुन्छ। सो हजुरहरूले एकचोटि यो तरिकाबाट कढाई मटन करी बनाएर पक्कै पनि ट्राई गर्नुहोला र दशैँमा आफ्ना साथीभाइ आफन्तसँग इन्जोय गर्नुहोला। सो साथीहरू हजुरहरूलाई आज एकदमै बेस्ट मटन करीको रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.